ल ल ल भाले मानिसक्यो अब यहाँ।
यो त सुँगेर जानु
चाहिँ हाम्रो लोकल भाले अब कराईमा ट्याक्क झरिसकेको छ होइन। अब रेडी भइसक्यो, अब सर्भ मात्रै गर्न बाँकी छ।
ल।
कहाँ कस्तो छ?
दामी छ यार।
दामी। भिनाजु कस्तो छ? सुबी
दामी छ, दामी छ एकदम।
आज हामी यही जङ्गलमा भाले काटेर खाएर रमाइलो गर्नेवाला छौँ है त। हामी चाहिँ घर नजिकैको जङ्गलमा आइसकेका छौँ र हामीसँग रातो भाले पनि छ। र हाम्रो तपाईहरुलाई भिडियो मन पर्यो भने एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब गरिदिन नभुल्नु होला है त।
म पनि बोल्न पाउँछु। बोल्छ हो नि त।
अँ
यो के भन्दैछ होइन? यसले के भन्छ?
के भन्छ काका यसले? ओ ओ ओ ओ। अलराइट गाइस, सबैलाई नमस्ते अनि न्यू डे न्यू भ्लगको साथमा हामी आइसकेका छौँ। आज चाहिँ हाम्रो यहाँ पिकनिक कार्यक्रम भइरहेछ, छोटो मिठो। अनि हाम्रो एउटा रातो भाले पनि छ हामीसँग। अनि यो ठाउँ चाहिँ कुवा प्लस यहाँ गहिरो भयो भने हावा चाहिँ एकदमै मिठो चलिरहेको छ। भदौरे सामुदायिक वनभित्र पर्छ। अनि यहाँ सरसफाइ गरेर यहीँ बस्ने कुरो छ हाम्रो चाहिँ।
कता फेरि घुम्दै आएँ, जाँदा बुढोलाई सलिड थियो नि।
दह छैन होला नि ठुलो फेरि
कोसीमा जानुपर्छ है।
खोलियो त,
यो दामी थियो नि।
तर अस्तिकै बेस्ट थियो क्या त्यो खोसीको छेउको होइन, त्यो अब पौडी खेल्दा नि हो नि होइन।
गर्मीको त्यहाँ त अनुभवै हुँदैन थियो नि, अस्ति कोसीमा भइथ्यो त।
बसाल्नुहोस् पानी, बसाल्नुहोस् पानी।
त्यो माछाको बिस्तारै तान्छ कि
उमाल्नुहोस् पानी होइन,
घाइते हुने काम चाहिँ नगर्नु, अरू भने त्यस्तै हो।
बनिरहेको छ दादा आगो।
आमा के निकाल्दै हुनुहुन्छ?
म यो आजको लागि
तरकारी आइटम, यो चाहिँ तरकारीको लागि अचानो पनि अचानो आउँदा मामा यस्तै
मासुको लागि, यो कुखुरा काट्नको लागि यो अचानो छ
हजुर।
अनि यता हाम्रो सामग्री तयार भइरहेछन्।
हामीसँग।
मामा त्यसमा अदुवा थियो, अदुवा पनि थियो नि, अदुवा पनि छ।
यही टमाटर, लसुन, अदुवा छ।
सबै सामग्रीहरू यहाँ रेडी हुँदैछ है।
हजुर
यहाँ यो मिट मसला मिक्स ल्याएको छैन।
मिक्स ल्याइन मामा मैले।
यो चामल,
हजुर लङ रेन्ज, लङ रेन्ज।
यो मसला भइहाल्यो।
ओहो हतार गरिसक्यो क्या त्यसले मामा।
हाम्रो आजको मेन भनेको चाहिँ यही हो, उफ्रिरहेछ।
त्यही हो।
अनि
खुर्सानी मामा, त्यो खुर्सानी।
हरियो खुर्सानी, हरियो खुर्सानी छ हामीसँग। यहाँ सलादको लागि काँक्रा छ,
काँक्रा छ,
सलादको लागि मुला पनि छ,
मुला, शीतल अब उसको लागि चिसो खानेको दही।
दही छ, यो मुला भयो, यहाँ दही छ हाम्रो, हाम्रै गाउँको डेरीमा उत्पन्न भएको।
अब हाम्रो काम भनेको पकाएर खाने मात्रै बाँकी भयो, अरू सब भइसक्यो।
हो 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 हो।
अब
यी हामीसँग प्लास्टिकका थाल गिलासहरू छन्।
यो चाहिँ हाम्रो फेरि फोहोर गर्ने चलन हुन्न, घरमै लाने चलन हुन्छ। फोहोर चाहिँ गरिन्न फेरि यहाँ आएर। के लगाएको यो बस्नलाई?
खानु न, खानु यार, खानु न यार।
फ्रिजमा राखेको जस्तो छ यहाँ।
अनि त्यो माथिको तर चाहिँ हल्का पाउँछ नि खानु त।
एक नम्बर हो नि त।
सालगाडीको चिसो पानी हो
मैले त्यहाँ बोतलमा भरेको छु स्पेसल उ गरेर।
कस्तो चिसो हो
के मोबाइल राख्नलाई काका त्यो?
होइन, यहाँ त्यो सामान लिएर राख्ने नि।
ओहो
यहाँ अझै ढुङ्गा दुई चार चाहियो
चाहिन काका ढुङ्गा यार, त्यो उतै त्यही ढुङ्गा तलतिर झार्नु न।
होइन।
के यसलाई नि सार लाग्नु तपाईँ?
पानी त्यतिले पुग्छ हौ।
पानी पुग्छ त्यतिले?
पुगिहाल्छ नि।
यो काटेको त देखाउनु हुँदैन होला भिडियो होइन?
काटेको रगत नदेखाउने।
पहिला क्वाक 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 पार्नु न, त्यो हाइलाइटमा
अस्ति हरि त ऊ हरि ठुलो ठ्याक्क मिलेको थियो त होइन? ओ ओ यस्तै अँ मिल्यो है। अँ रातो भाले गडप्प लाएर।
चक्लेट बेच्नु चक्कु पर्दो।
अझै क्वाक क्वाक पार्नु न, अझै पार्नु न, छोडिदिनु।
ल ल ल भाले मानिसक्यो अब यहाँ। मामाले सिरिप्प पार लाग्नु भएको छ अनि।
हेलो।
ल लोकल होइन त प्योर।
ए एकदम यो त लोकल।
त्यहाँ रोप्नु यार, भोलि काम लाग्छ यार।
ल मामाले चिडिप्प पार लाग्नु भएको छ। ल
यो त किनेर ल्याएको जस्तो भयो नि त।
तपाईँ भन्नुहुन्छ युवराज हिँडिहालेछ हेर्नु कहाँबाट बिचरालाई आएर फेरि
ए
ल
फोन गरेर फर्काएर अनि पो ल्याएको।
गाइजहरू
फेरि उसको कुखुरा खोरदेखि चाबी लाएर लिएर हिँड्दैछ है कुरा त्यस्तो रहेछ त।
त्यो त अनि खाँदैन भन्दा भाइ केही पनि दिनु।
लसुन केलाउने कार्यक्रम हुँदैछ। जिन्जर गार्लिकको पेस्ट हुँदैछ। खाना पकाउन
पुग्छ यो पानी?
पुग्छ, त्यो त नपुग्दा फेरि थपघट गर्न मिल्छ होला नि त।
थपघट मिल्छ क्या, उसै परारी पानी
बिर्को नहुने भएको, बिर्को नभएको भाँडो भयो होला।
नभए तार आउन
सानो आगो लाउने,
तर तार नै बेस्ट हुन्छ नि फेरि पानी।
उतापट्टि फर्क्यौँ न।
मलाई चाहिँ पल्लोमा ठिक हुन्छ जस्तो लाग्छ।
त्यो आगो बलेको अहिले बनाउँदा ओर्दा त्यो पाक्छ हौ।
त्यसो एकछिन भिजाएर छोड्दै पनि हुन्छ।
भात पाक्दैछ।
लसुन।
वान ट्याप होइन?
कोही के गर्ने?
कहाँ वान ट्याप हुनु?
ए
अलि ढिला ढिला गरियो आज।
ल भाले पोल्ने कार्यक्रम भइरहेछ।
राजकुमारजीले फोन गर्नुभएको थियो, खाल्टे जाने के गर्ने भन्दै हुनुहुन्थ्यो।
ल
अनि लु मैले भ्याइनँ है सरी राजकुमारजी भन्ने रिसाउनु भयो होला।
के भन्छ
भयो है यो।
यता चक्कु
चक्कु छैन नि त, त्यही हो।
त्यो चक्कु
म लिएर आउँथेँ नि यार चक्कु यार।
छ झोला तिमीले
अहिले
चक्कु होइन क्या, ऊ ढुङ्गा चाहिँ क्या।
भन्यो
ए यो ढुङ्गा
सबै खुकुरी नै खुकुरी बोक्ने,
ओहो, बेसारको पोको हामीले कहाँ राख्यौँ?
ताल परे।
र यो फोर्ने चाहिँ यार यो खासै
दादा मैले लेटर दिएँ है।
फोर्ने हो।
भइहाल्यो।
खासै ढङ्गै पुग्दैन यार यस्तो कुरो।
सुबी खोले ज्वाइँ पकाउनु हुन्छ यहाँ, आफ्नो डिभाइड हो क्या।
कति केजीको छ?
छ यार, 3 केजी चाहन्छन् छ है यो।
3 केजी छ।
छ।
कस्तो मोटो रहेछ।
सुबी भाइ, तिमी त छोराको बाउ कि के रे छोरीको बाउ हो?
हजुर दादा।
त्यही भएर त कुखुरा बनाउन डेन्जर रहेछ सुबी।
ऊ ल्याउनु छुरी, खै छुरी तपाईँको?
पर ढुङ्गामा यता च्यातेको हुन्छ।
चक्कु जस्तो लाग्ने रहेछ खुकुरी पनि के चटचट
यो होइन, हेर्दा चाहिँ अलिक नराम्रो छ।
खतरा रहेछ है खुकुरी त।
ऊ सर्ट सर्ट जस्तो काटेको छ अनि।
आगो त यार खालि बाहिर मात्रै लाग्थ्यो यार।
नपिस्ने
सब गरेर नि हुन्छ क्या।
प्लास्टिकमा राखेर कुट्दा नि हुन्छ।
ए त्यो काटेपछि के गर्नु पर्यो
होइन?
एउटा ढुङ्गो खोजेर पिस्नु पाए चाहिँ दामी हुन्थ्यो दादा।
यसलाई गार्लिक पेस्ट पनि भनिन्छ, गार्लिक चप। जिन्जर त्यहाँ बाँकी छ। आज हाम्रो राजकुमार डम साहबको कुकिङ पनि हेरिन्छ।
यहाँ हाल्नु न, अँ
यहाँ के यहाँ यसको अब चाक धोइदिनु। दादा पानी हाल्ने काम गर्नु है।
ल
यो त पखालेर राख्नु न त्यहाँ कटिङ, त्यसलाई यहाँ केही गर्नु पर्दैन।
अलिकति पानी हालिदिनु त।
सुरु गर ल।
भान्सा अड्केन नि।
तर कस्तो कस्तो हुँदैछ नि त।
तर ठुलो प्लास्टिक छ नि।
यो त फाल्ने कुरो हो न है।
हेलो हेलो लोकल भाले
पारेर होइन।
बास्ला जस्तो छ यार, आँखा झिम्काइरहेछ।
खै अलिकति हातमा राख त।
तेल चर हालेको, त्यसपछि अलिकति मेथी हालेर चर।
आज चाहिँ हाम्रो लोकल भाले अब कराईमा ट्याक्क झरिसकेको छ होइन। अब यसलाई चाहिँ मस्तोसँग बनाएर ग्रेभी बनाउनु पर्ने हुन्छ टक्क लाएर।
कुकरमै दही हालेर तिन काट्दियो भने
ए ए हालिदिनु कि
म चाहिँ उ जस्तो भयो त साइडमा आएको त्यो हाल्ने बेला साइडमा
बजाउ न बजाउ न।
टमाटर।
त फेरि जाँदा हुन्छ नि त। ल अब अलिकति झिकौँ होइन,
त्यो यसो भने त्यो टोली
पानी
अब रेडी भइसक्यो, अब सर्भ मात्रै गर्न बाँकी छ।
अवस्था छ है लोकल भाले।
बाबु पानी कहाँलाई?
यहाँ अब रस राख्ने होइन,
राख्ने हो। त्यो कलेजो निकाल है,
त्यो खुट्टा सुट्टा निकाल्यो,
खुट्टा नि निकाल्ने हो,
खुट्टा कलेजो पाङ्ग्रो निकाल,
के अरे पानी
टाउको नि निकाल्नु है,
निकाल।
ल अब हामी चाहिँ भुटेको मासु टक्क खानालाई भइरहेको छ है।
अलि निकाल्यो
हरिदाई अलिकति मिस भयो आज। होइन किन हरिदाई पनि एउटा
भन्ने भएको भए यार।
रमाइलो
अलि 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 निकाल।
पार्ने हो साथीहरू।
गरेर हाल्नु त
पानी सुपारीहरूलाई पानी बनाएर खाँदा नि हुन्छ।
के
त्यो पान वन पान क्या।
अब यहाँ टक्क एउटा मिलेर बसौँ त, अनि चिप्प पारेको त्यो सलाद पनि अलिअलि काटौँ न यार।
यसलाई यो सध जान्छ फेरि।
यहाँनिर अहिले काट्छु भन्नु
त्यो छ दादा सिस्टम मेरो चाहिँ।
काटौँला फेरि काट्यो भने काटौँला क्या त्यो।
खोइ दादाको खुकुरी खोइ।
ल न त्यो ऊ पनि बनाऊँ न।
ए यसले काट्छ नि
कुकरमा फिटौँ न नि त।
यसले काट्छ स्पेसल।
अलिअलि।
गर्दै राजकुमार दाइले खच्चै यता जिम्मा लगाइदियो यार मलाई। बुढो यार, बुढो
अब त्यसमा नुन प्लस गर्नुपर्छ होला राजा।
नाच्नु न। हाम्रो चाहिँ काँक्रो कटिङ हुँदैछ है।
अहिले उम्लेसी क्या हान्नु पऱ्यो नि त मोटो।
चाहेर
बट बट बट
गाउँको लोकल दहीलाई मही बनाएर
त्यसमा अलिकति पानी हालेर गएर
तयार गर्दैछौँ।
हाम्रो भिनाजु त मास्टर सेफ नै हो नि त यार, कटिङ हेर्नु त। ओ
खतरा कटिङ हान्नुहुन्छ नि भेनाले त।
के कुकमा त उहाँको
एकदम
एकदम डेन्जर है पहिल्यैदेखि के।
हाकिम साहबहरूको मेसमा परेको मान्छे बिरयानी देखेर पनि यस्तो चाहिँ।
झिम सानो नझिम्क्यौ परेली भुटुकै हुन्छु म, छ भने यता छ भने यता, पानी खाने ल्याउ गरी आऊ यता, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुटुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुटुकै हुन्छु म। हिरण दाइले नाचेको डिस्को, नाचेको डिस्को, हामीलाई गीत आउँदैन इङ्ग्लिसको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुटुकै हुन्छु म। नाचेको डिस्को, नाचेको डिस्को, हामीलाई गीत आउँदैन इङ्ग्लिसको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुटुकै हुन्छु म। ज्यान बिगार्यो भालेको मासुले, वनभोजलाई दिएकी सासूले, मेरै भर पर है। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी गर है। ज्यान बिगार्यो भालेको मासुले, ज्यान बिगार्यो भालेको मासुले, पिकनिक खाना कसँगले यो फ्राई बनाएर चाहिँ खान सुरु गरेका छौँ साथीहरू।
दही
तर अघि त्यो उसमा जो चिकनमा दही पनि हाल्यो दामी हुन्छ नि
मही, गाउँको अर्ग्यानिक मही।
विष्णुले केही भनेन।
ओ गाइज,
ग्रेभी चाहिँ राम्रो बनाउँथ्यो क्या यसको चाहिँ बगाउनु।
ल सुरु गर्न लागेका छौँ है साथीहरू हाम्रो आजको बसाइको।
अब गाईलाई त्यहीँ राख्ने कि
गाईलाई त्यहाँ
अँ चेस गर्ने हो।
के केही भन।
ल मही चेस गरौँ न। ल ठुलो सरले
ल
चेस।
खाएँ ल।
ल गाईहरू ल्याउँछ।
ओहो, पिस त खतरा पिसहरू छ, 3 पिस वाला पर्छ।
फ्युरी हान्ने होइन।
कहाँ कस्तो छ?
दामी छ यार
दामी। भिनाजु कस्तो छ? सुबी
दामी छ, एकदम दामी छ।
दामी छ।
एकदम
ठिक छ मा?
लोकलको
दामी भएछ है।
लोकल भने लोकल हो नि,
त्यही त,
ठिक छ।
त्यहाँ त अहिले थप्नुपर्छ हल्का मसला र नुन थप्नुपर्छ क्या अहिले चाहिँ।
त्यहाँ चाहिँ अलिकति ठाउँ मसला ठुलो हुन्छ।
यसले पचाउने काम पनि गर्छ दहीले होइन।
तिमीले कलेजहरू हेर्नु बाबु?
त्यहाँ हाले खायो भने त।
कलेज कराइमा होला।
होइन,
यो होला त,
यो
ए योहरू छ नि त।
कलेजो लभर हो त है।
होइन, यो
निक्दैन कलेज।
आएन जस्तो छ यता छ त।
आएको छ नेमुली छ।
ढिँडो ढिँडो
अहिले भातमा आउँछ न हो।
ए भाइ यहीँ राखेको थियो क्या
के
कलेजो?
भनेपछि कराईमै छ क्या मामा?
होइन,
मेरो मुखमा छिटो छ कलेजो बोलेर आउँछ।
होइन, सुबीले निकालेको थियो है, होइन सुबी?
निकाले
यसले खाएको चाहिँ ऊ हो के, पाङ्रा हो।
यस्तै छेउमा कता राखेको थियो कि मैले।
पाङ्रा हो, मैले खाएको।
कलेजो होला नि त तर।
कराईमा होला दादा।
दादाले कलेजो भेटाइछ।
के हेर्नुहुन्छ त? मासु ठिक छ नि दादा? कस्तो छ दिन त त्यहीँ घर न दादा?
मासुमा लगभग अब तपाईँहरू दुईजना नै हो।
पिसमा के अरे त, पिस पनि आज ठिक छ नि।
पिस चाहिँ दामी भएछ है।
कम स्वाद छ खाना है।
पिस पनि ठ्याक्क छ नि त, होइन?
एकदम सही छ।
गाउँको अर्ग्यानिक लोकल होइन त।
मकैको च्याँडा खाएर हुर्किएको कुखुरा हुनु हो।